अझ हामी यसो बिदाई गर्दै यता माथि उकालो निस्किँदै निस्किँदै अब फर्किँदैछौँ है। भाइ अगाडि अगाडि जाँदैछ। हिमाल नखुलेकोले गर्दा एकदम यो बर्खा भएर पनि होला हिमालहरू खुलेको छैन, नभए साह्रै रमाइलो भ्यूहरू म तपाईँहरूलाई देखाउन सक्थेँ। यो उकालो यहाँ किराँत मन्दिर छ है, यहाँ चाहिँ यसरी मन्दिरहरू छ। ल अब फेरि आउने भनेर चाहिँ आशासहित हामी उकालो यो फाल्गुनन्द गुरुको हेर्दै हेर्दै हामी जाँदैछौँ है। अब यसरी हामी यहाँ
गौतम बुद्ध अरे फाल्गुनन्द लिङदेन।
यहाँ आइपुगेछौँ। यस्ता यस्ता भर्याङहरू पनि बनाउनु भएको रहेछ। भर्याङहरू बनाएको रहेछ है। लु यो चाहिँ महागुरु फागुनन्दको चाहिँ प्रतिमा छ यहाँ। यसरी यो पनि यो चाहिँ ठ्याक्कै मन्दिरको माथिल्लोपट्टि पर्छ है। अब हामी पुगेछौँ। यसरी भ्यूहरू यस्तो राम्रो देखिन्थ्यो। अब ठ्याक्कै हिमाल बादल लागेको छ, बर्खाले गर्दा होला बादल पुरै लागेको छ। त्यो भएर आज मैले हिमालहरू पनि कैद गर्न सकिनँ। फेरि म भदौमा आउँछु, त्यति बेला सायद सम्भवतः क्लियरै देखिन्छ जस्तो लागेको छ। अब हामी ओह्रालो झऱ्यौँ है त। अब हामी ओह्रालो झऱ्यौँ। अब ओह्रालो झरेर चाहिँ हामी तेर्सै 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 अब ओह्रालो झर्छौँ। त्यसपछि त ए हामी गुराँसेमा गएर भाइकोमा खाना खानेछौँ। हाम्रो खगेन्द्र भाइकोमा खाना खानेपछि हामी फेरि सरासर गएर फुङलिङसम्म समयमा भर्छौँ, हामी पुग्ने प्रयास गर्नेछौँ है त। म अब यो ठ्याक्कै ओह्रालो झरेँ, गेटतिर झर्दैछु। त्यहाँ हाम्रो आशिष भाइ पनि माथि हुनुहुँदैछ अहिले। यहाँ एपिएफको क्यामेरा राखेको छ, एपिएफ हाम्रो भतिज हुनुहुन्छ त्यहाँ चाहिँ। भतिजलाई भेट्दै भेट्दै अब ओह्रालो झर्नेछौँ है त। यो च्याब्रुङ भएको ठाउँमा हामी आइपुगेछौँ। सायद केलाङ पार्क हुनुपर्छ यो। यो 78 76 77 78मा बनाउँदै थियो, कम्प्लिट रूपमा भइसकेको रहेछ। यताको जस्तो छ है। यो हामी ठ्याक्कै मन्दिर चाहिँ ठ्याक्कै यता पर्छ, योदेखि यसरी।
ल अब हामी दर्शन गरेर तलतिर हाम्रो भतिज, यहाँ हाम्रो आशिष भतिजको चाहिँ अब एपिएफमा हुनुहुन्छ, यहाँ उहाँहरूको चारजना हुनुहुन्छ। त्यो उहाँहरूलाई भेटेर भतिजलाई चिया खाएर बिस्कुट खाएर अब हामी ओह्रालो लाग्यौँ भतिज है।
हजुर
अब फेरि फेरि तलतिर आउँदा चाहिँ अब भेट्नुपर्छ, हाम्रोतिर आउनुपर्छ है ल।
हुन्छ हुन्छ नि अङ्कल, अब यस्तै हो जागिरको सिलसिलामा भेट भइहाल्छ।
अब किनभने जागिरको सिलसिलामा यस्तो। लु लु भेट्दै आउँ ल भति,
ल हुन्छ, ल अङ्कल, अङ्कल ल राम्रोसँग जानु।
लु साफ।
भेट हुन्छ अब उँधोतिर झरेपछि।
भेटिन्छ भेटिन्छ। ल ल
हस् हस्।
ल हुन्छ, ल अङ्कल बिस्तारै जानु न।
ल अब हामी लाग्यौँ ओह्रालो झऱ्यौँ है त। अब चाहिँ हामी ओह्रालो झरौँ, भतिजकोमा चिया बिस्कुटहरू खायौँ बलियो भएर अब हामी चाहिँ ओह्रालो झर्दैछौँ है त। अहिले 10 बजेर 7 मिनट गएको छ, हामी ओह्रालो झर्दैछौँ है। यहाँबाट चाहिँ यो ठ्याक्कै यता गएपछि सुकेटा छ, त्यता जानुपर्छ हामी फुङलिन भने। यो ठ्याक्कै सेतो बादल त्यो पर्छ। मौसम एकदमै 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 अब बादल उडिरहेको छ। यो अब अहिले हामी झर्ने भनेको यो ठ्याक्कै है, यो ठ्याक्कै ओह्रालो ओह्रालो झरेर यो ठ्याक्कै मुनि काप्लेपाटी है लु तलको चाहिँ त्यहाँ पुगेर हामी गाडी चढेर उकालो ओह्रालो झर्छौँ है फेरि ए फुङलिनतिर। हामी यो उकालोबाट चाहिँ भएर हामी ओह्रालो झर्दैछौँ, यसरी यसरी जाँदैछौँ है। हामी पुग्नुपर्ने चाहिँ तल यो ओह्रालो है। बिस्तारै आधा घन्टा त लाग्छ।
दाइ भ्लगिङ हो?
मेरो हल्का भ्लग भन्दा पनि मेरो पर्सनल भ्लग हो कि।
ल ठिक छ।
ल तपाईँहरूसँग अब होइन, अब हामी छुट्दैछौँ।
ल
राम्रो दर्शन गर्न आउनु। तपाईँहरू त भरे फुङलिनसम्म त आउनु हुने होला होइन?
हजुर हजुर हजुर, कता पुग्ने?
म पनि त्यतै बस्छु, म झापाकै हो कि यहाँ होइन, म त 2-3 दिन बस्छु अझै
ए फुङ्दी बस्यो कि झर्ने लापा? ए अन्त नि घुम्नु बाँकी छ?
होइन, आफन्त भेटघाट र यसो दर्शन गर्न आएको।
ए ल ल दाजु, राम्रोसँग जानु होला है त, ल शुभ यात्रा।
हस् हस्, ल ल शुभ यात्रा है, तपाईँ राम्रो दर्शन गरेर आउनुहोस् है त।
हस् दाजु हस्।
हस् त।
अब उता तल होइन?
अहिले हामी अब लगभग लगभग ठ्याक्कै माथि गुराँसे डाँडाभन्दा माथि आइपुगेछौँ। हाम्रो भाइहरू पनि बाटोमा भेट्यौँ। ल भर्खरै हुँदैछ।
म पनि
ओह्रालो कि उकालो?
उकालो।
ए उकालो कहाँबाट आउनुभयो?
सर्लाहीबाट।
ए लालबन्दी
हजुर, बरत।
बरहथवा। ए ल एक्लै?
हजुर।
ए ल राम्रो जानुहोस् है त, बिस्तारो जानु न।
हस्।
अब बिस्तारो आखिर दर्शन गर्नै पर्ने हो होइन, जसरी नै तपाईँहरू फुङ्नीसम्म त पुग्ने आज। नआत्ति जानुहोस्। ऊ यो माथि छ नि, ऊ त्यो यता यता अलिकति आउनु त, ऊ त्यो यता यता ए त्यो पहेँलोदेखि यताको निलो छ नि उता हेर्नु त, त्यो लास्ट हाम्रो मतलब यस तेर्सो जाने चाहिँ त्यहाँदेखि यसो यसो बिस्तारो पुग्नुहुन्छ।
हजुर हजुर।
ल हस् त।
हस्, thank you.
ल ल कहाँबाट आउनुभयो? ल लु राम्ररीसँग जानुहोस् है त, हामी फर्किँदैछौँ। ल बिस्तारो गरेर आउनुहोस् है। हजुर खासै टाढो त होइन अब त तपाईँहरूलाई नि। कति बजे तलबाट हिँड्नुभयो?
3 घन्टा भयो तल।
हजुर यहाँसम्म 3 घन्टामा, तपाईँहरू 1.5 घन्टा त लाग्छ यस्तै हिँडाइले चाहिँ, न त खासै धेरै होइन नि, हामी 2 घन्टामा हामी पुगेर आयौँ।
गाडी चढेको ठाउँबाट 3 घन्टा। गाडी चढेको ठाउँबाट 2 घन्टामा पुग्नु भयो।
2 घन्टा 15 मिनट, 2 घन्टा 15 मिनटमा हामी चाहिँ होइन।
तल एकदम तलबाट।
ओह भाइ र म
यो फेदीबाट कि तलबाट?
फेदीबाट हौ, यो गाडी झरेर हामी 4 बजी त फुङ्लिङबाट आएको
फेरिबाट हाम्रो 1 घन्टा भयो।
हो।
यो ठुलो फेदी।
पुग्नुहुन्छ त्यसो भए तपाईँहरू 1 घन्टा 15 मिनट पुग्नुहुन्छ। हेर्दै जानु बिस्तार आनन्द, अहिले बेलुका आइपुग्नु हुने होइन। ल हामी चाहिँ 10:25 भयो। अब हामी ठ्याक्कै माथिल्लो फेदेको चाहिँ अलिक माथि आइपुगेछौँ। अब झर्ने क्रम जारी छ।
बिस्तारै बस्दा हामी बस्दै बस्दै गएको।
मकै ल्याउनु भएको छैन खाने? मकै खाँदै बस्नु, एकछिन बसेर जानु।
मकै एउटा एउटा मात्रै मुखमा लाउने, टोक्ने, अनि अलिक यतिसम्म आउनुहुन्छ त्यो मकै चबाइसक्दा। अनि फेरि एउटा मकै झिक्ने, एउटा मात्रै क्या, धेरै त फेरि सर्किन्छ। होइन, उहाँ अगाडि जानुभएको होला।
कति टाढा छ अब? टाढो छ, अझ 1 घन्टा छ।
एक घन्टामा अलिक माथि नै लाग्छ।
आधी भयो, ठाडोको हिसाबले त आधी भयो कि डिस्टेन्सको हिसाबले त भएको छैन अहिले।
जानुहोस् न धैर्य गरेर।
त्यो काफ्लेपाटीबाट यहाँसम्म चाहिँ आधी भयो। हामी चाहिँ अब यहाँ यो ट्रस लगाएको ठाउँमा आइपुगेछौँ। अब चाहिँ हामी ट्रसै ट्रस अल्ती अल्तीसम्म जानेछौँ र त्यसपछि हामी सिधै गुराँसे डाँडामा गएर खाना खानेछौँ है त। अब हामी यो लगभग तेर्सोमा आइपुगेछौँ है। उकालो चाहिँ लगभग हामीले उकालो पुरै उकालो चाहिँ अब ओह्रालो झरिसकेका छौँ। अब यहाँदेखि अब हामी तेर्सै तेर्सो जाँदैछौँ। अब अहिले ठ्याक्कै कति बज्यो भन्दाखेरि 10:35 भयो। हामी बिस्तारो आउँदाखेरि आधी घन्टा लागिसकेको छ है। हामी बिस्तारो अब यसो भिडियोहरू खिच्दै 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 आउँदैछौँ। ल हामी यहाँ आइपुगेको छौँ अहिले। एकछिन होल्ड हुने हो, त्यसपछि सरासर जाने है त। यहाँ चाहिँ भाइ र म चाहिँ अब भाइले बोकेको स्टिम होइन भाइ, स्टिम र पानी खाँदैछौँ। खोल्न भाइ, यो खोल न हो त्यसरी मेरो भाइ है। ल जाउँ। पानी के को चिज हुन्छ हौ, थामिहाल्छ नि हौ। हामीले चाहिँ माताबाट चाहिँ लिएर आएको माना छ यहाँ। यहाँ धुँदैछौँ, सफा गर्दैछौँ। यहाँ हामी त्यो माथिबाट चाहिँ उकालोबाट झर्दैछौँ है, झरिसकेका छौँ। अब यहाँ भाइ नरिवल पनि छ हौ, धुन हौ केटा। अब हामी ओह्रालै ओह्रालो जाने।
ल हामी चाहिँ अब दर्शन गरेर फर्किन्छौँ। 10:45 भइसकेको छ, हामी निकै तल झरिसकेको छौँ है। अब यहाँ अब दर्शनार्थीहरू पनि उकालो चढ्ने क्रम जारी छ, हामी चाहिँ झर्दैछौँ। बिहान 5:55मा उकालो लागेर चाहिँ हामी दर्शन गरेर झरिसकेका छौँ है त। 10:48 भइसकेको छ, हामी झर्ने क्रम जारी नै छ। यो हामी चाहिँ ठ्याक्कै यहाँ यो जोरबाटो दोबाटो भन्ने ठाउँमा आइपुगेछौँ। यहाँबाट यता पनि जान्छ, यो अलिकति तेर्सो तेर्सो त यो चाहिँ ठाडै उकालो छ, त्यो भएर अलिकति लामो हिँड्छु भन्नेलाई चाहिँ यो ठाउँबाट यता यो भाइको साइडबाट जान सकिन्छ। यहाँ बोर्डहरू पनि राखिएको छ। अब हामी उकालो ओह्रालो झर्दैछौँ है त। हाम्रो 10:52 भइसकेको छ, हामी कान्छी थान आइपुग्न लागिसकेको छौँ। पछि ओह्रालो झर्ने क्रम जारी नै छ। अब केही समयपछि हामी ठ्याक्कै कान्छी थान निस्किहाल्छौँ है त।
अब चाहिँ हामी कान्छी थान आइपुगिसक्यौँ है। बाहिर म द्रुत गतिमा झर्दैछौँ। अब तेर्सै तेर्सै छ। ल 11:05 भइसकेको छ। हामी कान्छी थान चाहिँ अब आइपुग्यौँ। 11:05मा हामी दर्शन गरेर कान्छी थान आइपुगेछौँ। यो हाम्रो अङ्कित भाइ अगाडि छ, यता पछाडि पनि दर्शनार्थी हाम्रो सरहरू आउँदै हुनुहुन्छ। ल यही हो कान्छी थान भनेको चाहिँ यही हो। अब मन्दिर दर्शन गर्नु जो जो आउनुभएको छ उहाँलाई थाहा छ, नआउनेहरूले चाहिँ मेरो यो भिडियो हेरेर पनि तपाईँहरू आउनु सक्नुहुन्छ है। अब कुनदेखि कहाँ आउँछ भनेर सम्भव भएसम्म मैले प्रायः अप टु डेटै राख्छु, भाग पार्ट 2सम्म म राख्छु है त, गएको र आएको गरी दुइटा। हामी यो कान्छी थान पछाडि छोडेर हामी अगाडि बढ्दैछौँ। अब हामी यो जुन यता माथिल्लो फेदी छिर्ने प्रथम यो पित्तलको द्वारा चाहिँ बनाएको गेट हामी क्रस गर्दैछौँ। त्यसपछि माथिल्लो फेदी आयो र त्यसपछि हामी सरासर अब जाने, खाना खाने हो, हिँडिहाल्ने हो। यहाँ लु हामी क्रस भयौँ है त। ल हामी माथिल्लो फेदी चाहिँ इन भइसकेको छौँ ओह्रालोबाट। अब यहाँ होटलहरू निकै छ, सुविधा सम्पन्नै होटलहरू छ। अब यो चाहिँ हाम्रो ठ्याक्कै मूल गेट क्रस गरिसकेपछि आउने यो माथिल्लो फेदीको होटलहरू है, यो रहेको ठाउँ। यहाँभन्दा उता चाहिँ बस्नलाई व्यवस्था छैन, यहीँ हो राति बस्ने भनेको। र पानी चाहिँ अहिले प्रशस्त लाग्यो माथि मन्दिरमा पनि। अब यो हामी आइसकेका छौँ। अब हामी चाहिँ यो माथिल्लो फेदीको यो चेकिङ पोस्ट पनि हामी क्रस भएर ओह्रालो जाँदैछौँ है। यहाँ चाहिँ हो, यो चाहिँ अब रातको समयमा चाहिँ यहाँ बस्नुभयो भने यो ठ्याक्कै मजाको देखिन्छ हौ। यहाँ यस्तो देखिन्छ। यो यहाँ भ्यू टावर जस्तो बनाउनु भएको रहेछ, यस्तो छ है। हामी एवं रीतिले तल झर्ने कार्यक्रम भइरहेछ। अब यो हामी चाहिँ ओह्रालो झर्दैछौँ गुराँसे डाँडातिर काफ्लेपाटी। अब केही छैन, पुरै हामी लगभग 20 मिनटमा चाहिँ हामी झर्छौँ। ल हाम्रो यहाँ सर हुनुहुन्छ,
यता हाम्रो भाइ पनि छ।
आरामै हुन्छ?
आरामै आरामै छ।
ल
अनि मान्छे नसक्ने गाह्रो पर्ने हामी नि सम्झिनु पर्ने।
ल चाहिँ तपाईँलाई सम्झिनु पऱ्यो।
पठाऊ यहाँको पठाऊ, अलि पठाऊ, अनि मारी पठाऊ।
ए पठाओ, अहिले ट्याक्सीबाट पठाइदिएको हो। ल धन्यवाद।
धन्यवाद।
ल हामी फर्क्यौँ है त।
ल ल।
ल यहाँ मान्छे हिँड्न नसक्नेहरूलाई चाहिँ अहिले पहिला चाहिँ ट्याक्सी भन्नुहुन्थ्यो, अहिले चाहिँ पठाओ अब भन्नुहुँदो रहेछ। जस यसरी चेन्ज हुनु पनि राम्रै हो, भाषाहरू चेन्ज भइबस्छ भने एक खालको राम्रो सुधार पनि हुँदै जान्छ। यो सम्मानको लागि हो खास चाहिँ। अब यो अब भरिया भन्नु र ट्याक्सी भन्नुमा डिफ्रेन्स छ। र अब ट्याक्सी भन्नु पनि अझै पठाओ भन्नु अझै राम्रो सुनिँदो रहेछ। भाइ तैँले माला लाने भनेको नि यहाँ? ल यहाँ शान्त केटा।
अब कुन हट्छ मलाई के
के अरे के अरे भाइ?
अब कुन हट्छ?
ए यिनीहरू लानु यस्तो लानु भनेको होइन? लु लु किन केटा केटा कुन कुन लाने?
भाइको भिडियो बनाइदिनु भएको
अँ होइन।
यिनीहरू चाहिँ कसरी हो?
त्यसको लागि 180।
ल हामी यहाँ चाहिँ नुमा बहिनी र रोहिणी सर लगायत बहिनीहरूलाई, हाम्रो समृद्धि र सौजनालाई पनि हामी यहाँ चाहिँ एउटा एउटा उपहार किनिदिँदैछौँ है त। अब हामी यो माथिल्लो फेदीको पनि अन्तिम ठाउँ भनेको यो अन्तिम होटलहरू रहेको ठाउँमा जाँदैछौँ। अब यहाँबाट सिधै हामी गुराँसे डाँडा जाँदैछौँ है त। हाम्रो यहाँ चाहिँ अब नानीहरूको लागि चाहिँ किन्यो।
टोइलेट कता छ?
टोइलेट ऊ पर जानु भाइ,
कता छ?
यता जाऊ भाइ, बाबु तलपट्टि जाऊ, भित्र एउटा पनि जाऊ न।
यता भित्र जाऊ यहाँ किन्यो। अब चारजना हाम्रो नुमा, रोयन शाह र समृद्धि सौजनाको लागि किन्यो। अब चाहिँ हामी अब जानेछौँ भन्दा पनि एउटा थप्नै पो पर्ने होला हो त। साँच्ची मेरो दाजुको छोरी पनि पो छ त हौ।
भाइ यस्तो थप्ने हो कि यता छोरी?
होइन यस्तो होइन, यस्तो यो ठुलोलाई हामी जस्तोलाई हुँदैन नि।
ए हुन्छ, ठुलो खुल्ला हुन्छ।
म जत्रै छ मेरो दाजुको छोरी, त्यो पनि काठमाडौँबाट आएको छ।
ए
अब उसलाई पनि लगिदिनु पऱ्यो।
ए हुन्छ।
अब चाहिँ हामी हाम्रो सानो सानो बहिनीहरूलाई पनि अब यो माला त किनेन, त्यो झन्झट लाग्दो। मैले चाहिँ यहाँ हातमा चुरा किनिदिएर हामी ओह्रालो जाँदैछौँ चेलीहरूलाई मात्रै है। अब यो मन्दिरमा विशेष गरी चेलीको लागि हो देवी भनेको, त्यो भएर तल तिनजना र हाम्रो यहाँ तल दुईजना बहिनीहरूलाई चाहिँ लिएर जाँदैछौँ है त। हामी यो ठ्याक्कै गुराँसै गुराँस भएको ठाउँमा ओह्रालो झर्दैछौँ है। त्यसपछि हामी बलि डाँडा जान्छौँ। यो माथिको चाहिँ ठ्याक्कै माथिल्लो फेदी हो, यो रुखहरू भएको माथि घरहरू भएको ठाउँ चाहिँ हामी ओह्रालो झर्दैछौँ। केही समयपछि हामी ठ्याक्कै तल खगेन्द्र भाइको होटलमा पुग्नेछौँ बलु डाँडामा। त्यसपछि हामी खाना खाएर चाहिँ ओह्रालो झर्नेछौँ है त। गुराँसे डाँडा ओह्रालो झर्दैछौँ है हामी। यसरी चाहिँ कार्की होटल आइपुग्यौँ है हामी। ल हामी गुराँसे डाँडा पनि ओह्रालो झरेर बलु डाँडातिर झर्दैछौँ है। हामी चाहिँ यो ठ्याक्कै बलु डाँडा अब आइपुग्नु लागेको छौँ। त्यहाँ हाम्रो भाइको होटल चाहिँ ऊ त्यो, अब त्यहाँ पुग्ने हो, खाना खाने हो, ओह्रालो झरिहाल्ने हो। हामी निरन्तर झरिरहेको छौँ है। यसरी माथि टावर जस्तो देखिएको चाहिँ माथिल्लो फेदी हो, हामी ओह्रालो झर्दैछौँ। यसरी हामी त्यो डाँडादेखि खुत्रुक तलतिर झरिसकेपछि हामी पुग्नेछौँ है त। ल यो चाहिँ तलको Cable car station हो।
Cable car.
यहाँ थुप्रो ठाउँ देखिन्थ्यो, अब के गर्नु बादलले खत्तम बनाएको छ, देखिँदैन, चिनिँदैन।
तल्लोपट्टि चाहिँ के भन्छ हौ? त्यो तलतिर।
कहाँ भन्नुभयो?
तलतिर केबल कार स्टेसन चाहिँ।
त्यो केबल कारदेखि मुनिको भनेको गाउँ भनेको चाहिँ उता काँडे भन्ज्याङ भन्नेहरू पर्छ। ल हामी यसो झर्दैछौँ है, निरन्तर झराइ छ। यहाँ माथि डाँडा यो यसको ठ्याक्कै उतापट्टि है ठुलो मन्दिर चाहिँ। ल मुकुमलुङ पाथेर चाहिँ हाम्रो बल्लु डाँडामा रहेको हाम्रो खगेन्द्र भाइ, हाम्रो भान्जो भाइ है, यहाँसँग 2 वर्षपछि भेट्यो, तर हाम्रो भतिज पनि जन्मिसकेको रहेछ, खुसी लाग्यो। खाना खाइयो, भाइसँग भेट भयो। अब हामी लाग्छौँ भाइ, फेरि हामी ल गफ गर्दै ल, भेट्दै गर्नु ल भाइ, म नम्बर छ ल भाइ।
ल हस्, ल दाइ, हुन्छ दाजु, ल ल हस्, ल ल ल भाइ,
ल हामी निस्क्यौँ है। ल अब बल्लु डाँडाबाट चाहिँ हामी कति भयो टाइम भने ठ्याक्कै 12:09 भएछ। अब ओह्रालो झर्नु ल, खैन भाइ लाग्नु, ल बुवाहरूलाई पनि गयो भन्दै ल। हस् त, अब हामी सर झर्ने हो।
हजुरको नम्बर चाहिँ छ है मसँग।
ए ल ल भाइ,
ल दाजु हस्।
यसरी ओह्रालो झर्ने हो, गाडी चढ्ने हो, लागिहाल्ने हो। यो चाहिँ बल्लु डाँडाको यो अन्तिम। अब हामी यो दुई चारवटा घरदेखि ओह्रालो झरेपछि लगभग लगभग कम कमै मात्रै छ, सरासर झर्ने हो। त्यसो काफ्लेपाटी पुगिन्छ, काफ्लेपाटी पुगेपछि चाहिँ हामी सुई गाडी चढेर जानेछौँ है त। हामी अब निकै अब जाँदैछौँ धमाधम धमाधम यो बाटोमा छौँ, ओह्रालो झर्दैछौँ, झर्या झरै छौँ है। अब त्यही धेर लाग्दैन होला, 5-7 मिनटमा पुगिन्छ। अब निकै तल झरिसकेको छौँ। यो चाहिँ हामी काफ्लेपाटी पुगेको छौँ। अब 2 मिनटमा लगभग हामी त्यहाँ पुगेर हामी गाडी चढेर चाहिँ सिधै जानेछौँ। यो सबै उहरू है, काँडे भन्ज्याङ भन्ने ठाउँहरू, डुम्रिसे भन्ने ठाउँहरू, यो खोलापारी ठ्याक्कै तेल्लोक, यता साप्लाखु लगायतका ठाउँहरू छ है। हामी गाडी चढिसकेपछि यसो जान्छौँ, यो यता यस्ता हेर्नु है तलको यो ऊ छ है, यसरी जान्छौँ र यहाँ परबाट हामी घुमेर जान्छौँ है त घरतिर जाँदा चाहिँ। अब
यो रोड चाहिँ कहाँबाट जान्छ सुन्नु त?
हामी चाहिँ काफ्लेपाटी आइसकेको छौँ। गाडीहरू छ कि छैन, छ भने चाहिँ गाडी चढेर स्वात्तै हिँडिहाल्ने हो। यसरी छ है। अघि हामी आउँदै गरेको चाहिँ यो माथि यो बादलतिरैबाट है। ल भाइ यता हेर, अब जानुपर्छ ल। अब हामी झरिसकेका छौँ। अब यहाँ यो चाहिँ काफ्लेपाटी है, मान्छे भट्राई भट्राई होला जस्तो लाग्छ, सबै काफ्लेपाटी भन्छ। यसरी यहीँ हो लास्ट बिन्दु भनेको हाम्रो गाडी आउने भनेको यो ठाउँभन्दा अझै जाँदैन, यहाँसम्म आउने, यसपछि उकालो लाग्ने हो 11 नम्बर। त्यसपछि नसक्नेहरू चाहिँ पठाओ चढ्ने जाने। अहिले तेलको भाउ बढिसकेपछि चाहिँ अहिले ताप्लेजुङ फुङलिङ बजारबाट चाहिँ काफ्लेपाटीसम्म चाहिँ 500 रुपियाँ भाडा छ। गत वर्षहरूमा चाहिँ 400 रुपियाँ मात्रै थियो, अब अहिले चाहिँ 500 रुपियाँ बनाएको छ है त। यो जानकारी राख्नुहोस्। हामी बिहान 4 बजी हिँडेर झर्ने, 4 बजी आएर चाहिँ 6 बजी माथि यहाँबाट उक्लेर त्यसपछि चाहिँ हामी दर्शन गरेर आइपुगेछौँ। गाडी के छ, प्याक भइसक्यो?
गाडी यो जाने हो।
ए के मान्छे कस्तो छ?
मान्छे 6 जना भएको होला।
ए हो, अब गाडी चढ्ने हो नि त, ओह्रालो झर्ने हो। अब गाडी चाहिँ तयार भइसकेको रहेछ यो है। ल अब चाहिँ हामी टेरिका
वाकमा पोखरी कि के वाकमा पोखरी
होला कस्तो हो?
काफ्लेपाटीबाट
लु है, तपाईँको चाहिँ भिडियो राम्रो रहेछ।
हामी फुङलिङको लागि हिँड्यौँ है।
हजुर, सुकेटार लाग्यौँ है।
लाग्यो है। बाटोको अवस्था चाहिँ बालेन शाहलाई पुऱ्याइदिनुहोस् है।
हामी दर्शन गरेर चाहिँ अब सुकेटार आइसकेका छौँ। 1:48 भइसकेको छ। यस्तो छ है लु, सुकेटारमा यस्तो खालको बनाइदिएको छ। अब यतापट्टि एयरपोर्ट हो। हामी दर्शन गरेर फर्किँदैछौँ। अब हामी ओह्रालो ठ्याक्कै झर्ने हो। त्यसपछि चाहिँ हामी ट्याक्सी स्ट्यान्डमा बुद्ध चोकमा झर्ने हो। बुद्ध चोकमा झरेर चाहिँ त्यसपछि मोटरसाइकलमा जानुपर्छ। भाइ अगाडि यता साथी। अब हामी सुकेटारबाट ओह्रालो झऱ्यौँ है।
यहाँ सुकेटारमा छौँ भर्खरै, अघि फोन गरेको नि हौ। सुकेटार हो भर्खर।
चाहिँ ओलाङचुङकोलाई जाने बाटो हो। अनि अब हामी सिधै ओह्रालो झर्छौँ है।
ए ल, तल काउन्टरमा आउनु न ल।
कहाँ हुनुहुन्छ खोइ कता? यो चाहिँ यता सुकेटारको यता माथि जाने पाथिभरा हो। ल हामी गेट क्रस भयौँ है सुकेटारदेखि ओह्रालो। सुकेटारबाट हामी ओह्रालो झर्दैछौँ। साकिरा होटल। ल हामी अब यो उकाली पानी माथिको सेती चौतारा पनि अब हामी आइपुगेछौँ। यहाँदेखि उता मौसम राम्रो हुँदा त पुरै देखिन्छ नि। यो ठ्याक्कै यताबाट चाहिँ झन्डै डाँडातिर जान्छ भने यता अब हामी ओह्रालो उकालो पानी हुँदै फुङ्लिङ झर्ने हो। ल हामी यो माथि गुम्बाबाट आउने ठाउँ ठ्याक्कै आइपुग्यौँ। यो चाहिँ उकाली पानी भन्छ। अब उकाली पानी यहाँ चाहिँ एउटा राम्रो आकर्षक घर बनाएको छ है। यहाँ चाहिँ एउटा यो घर यहाँ हामी चाहिँ अब उत्रिने ठाउँ भने यो ठ्याक्कै अगाडि बुद्ध चोक हो। बुद्ध चोकमा झरेर चाहिँ हामी त्यसै त्यसो जाने हो। यो होटल ढुङ्गा भएको होटल है, ढुङ्गा माथि भएको होटल। गाडीबाट उत्र्यौँ। ल हाम्रो झोला भइसक्यो। ल लाग्यो।